जय मसीह अनि नमस्कार दर्शकवृन्द, म पास्टर सङ्गम केसी आशाको बाणीको 25औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। तपाईँले यो आशाको बाणी मार्फत परमेश्वरको वचन सुनिरहनु भएको छ, यसबाट आशिष पाइरहनु भएको छ, हेरिरहनु भएको छ। अझै यसलाई तपाईँले लाइक गर्नुहोस् अनि सेयर गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस् भनेर प्रार्थना सहित तपाईँलाई अनुरोध गर्दछु। र यो तपाईँको आफ्नै कार्यक्रम हो। यति लामो समयसम्म परमेश्वरले हामीलाई डोर्याइरहनु भएको छ उहाँको महिमाको निम्ति, हाम्रो आफ्नो इच्छा, हाम्रो आफ्नो चाहनाको लागि होइन, तर परमेश्वरको महिमाको निम्ति नै प्रभुको वचनबाट, आशाको बाणीबाट तपाईँलाई परमेश्वरको वचनको आशिष बाँडिरहेको छु। म एउटा कुरा भन्न चाहन्छु दर्शकवृन्द, गएको हप्ता 24औं एपिसोडमा वचन बोल्दै गर्दाखेरि मैले यूहन्ना 5:24 भन्नुपर्ने ठाउँमा मत्ती 5:24 भनेछु। कहिलेकाहीँ हाड नभएको जिब्रो लटपटिन्छ अनि झुक्किन्छ पनि, त्यसको लागि क्षमा प्रार्थी छु। तपाईँले सुन्नुहोला, जे छ त्यो सत्य कुरा मैले बताउनुपर्छ। क्रिस्चियन जीवन एउटा प्रार्थनाको जीवन पनि हो, यसमा दुई मत छैन, हामीले प्रार्थना गर्नुपर्छ। म तपाईँलाई यो कुरा बताइरहेको छु। प्रार्थना गर्ने मानिसको जीवनमा परमेश्वरले अचम्मको कामहरू गर्नुहुन्छ। प्रार्थना गर्ने मानिसहरूलाई आपद विपद जोखिमहरूबाट पनि परमेश्वरले बचाउनुहुन्छ। यो साँचो कुरा हो। बाइबलमा यस्ता थुप्रै कुराहरू लेखिएको छ। प्रार्थना गर्ने परमेश्वरको दासहरूको जीवनको बारेमा लेखिएको छ। तपाईँले हेर्नुभयो भने दानियल प्रार्थनामा समय बिताउँथे। दानियलको पुस्तकमा हेऱ्यो भने दिनमा 3 पल्ट उनी प्रार्थना गर्थे भनेर लेखिएको छ। योसेफसँग परमेश्वर हुनुहुन्थ्यो। योसेफ आपतको बेलामा, विपदको बेलामा, झ्यालखानामा भएको अवस्थामा पनि, अप्ठ्यारो परिस्थितिमा पनि उनी प्रार्थना गर्ने व्यक्ति थिए। प्रार्थना गर्ने यस्ता थुप्रै दासहरू छन्। पावल प्रेरितकै जीवनमा हेऱ्यो भने उनी प्रार्थनामा समय बिताउँथे। येशू ख्रीष्टको सुसमाचार सुनाएको खातिर उनलाई बन्दी बनाइएको थियो। नयाँ शिक्षा, नयाँ धर्म ल्यायो भनेर त्यहाँ त्यति बेलाको रोमी साम्राज्यमा उनलाई बन्दी बनाइएको कुरा पनि बाइबल धर्मशास्त्रमा छ। तर प्रेरितको पुस्तक 16 अध्यायमा हेऱ्यो भने जब उनी र सिलास झ्यालखानामा बन्दी बनाएको अवस्थामा प्रार्थना गरे र परमेश्वरले कसरी छुटकारा दिएको घटना पनि बाइबलमा लेखिएको छ। आज म तपाईँलाई प्रार्थनाकै सन्दर्भमा एउटा दुईटा कुरा भन्न चाहन्छु अनि म वचनको शीर्षक पनि राख्न चाहन्छु। प्रार्थनाले मानिसको जीवनमा ठुलो प्रभाव पार्दछ। प्रार्थनाले मानिसको जीवनमा ठुलो प्रभाव पार्दछ भन्ने सन्दर्भमा म तपाईँलाई बताउन चाहन्छु। भजन सङ्ग्रह 32 को 4, 5 अनि 6 नम्बरमा यसरी लेखिएको छ। भजन सङ्ग्रह 32 को 5, 6, 7, म फेरि भन्छु, भजन सङ्ग्रह 32 को 5, 6, 7 यसरी लेखिएको छ। म पढ्छु। यहाँ यसरी लेखिएको छ, तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस् अनि दुःख, कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारको गीतले घेर्नुहुन्छ। यो भजन लेख्ने अथवा यो भजनको प्रार्थना गर्ने व्यक्ति चाहिँ अरू कोही नभएर इजरायलको दोस्रो राजा दाउद हुनुहुन्छ। दाउदले भन्नुभएको कुराहरू हो। दाउदले आफ्नो जीवनमा जब उनी पापमा फसे, जब उनको जीवनमा पाप आइलाग्यो, त्यसपछि उनले पश्चाताप गरेको, परमेश्वरसँग पश्चाताप गरेर प्रार्थना गरेको भजन सङ्ग्रह 51 पनि लेखिएको छ। तर यहाँ भजन सङ्ग्रह 32 को 5 दाउदले के भन्नुहुन्छ भने, तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ, मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। स्पष्ट रूपमा दाउदले भन्नुहुन्छ, तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ, मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। अनि यही भजन सङ्ग्रह 32 को 1 भन्छन्, धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ, जसका पाप ढाकिएका छन्। अनि 2 त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छलकपट छैन। दाउदले स्पष्टसँग के भन्नुहुन्छ भने त्यो व्यक्ति चाहिँ धन्य हो जसको पाप चाहिँ ढाकिएको छ। दाउदले जब पूर्ण रूपमा आफूले गरेको करतुत, आफूले गरेको गल्ती, आफूले गरेको अधर्म, आफूले गरेको पाप उनले क्षमा मागे परमेश्वरसँग, परमेश्वरले साँच्चै नै उनलाई क्षमा दिनुभयो। अनि पाप परमेश्वरको अगाडि पश्चाताप गर्ने, प्रभु येशू ख्रीष्टको अगाडि क्षमा माग्ने, पापबाट प्रायश्चित गर्ने व्यक्तिलाई नै परमेश्वरले आशिष दिनुहुन्छ। भजन लेख्नेले भन्नुहुन्छ, मैले त तपाईँको सामुन्ने आफ्नो पाप स्वीकार गरेँ, हे परमेश्वर मैले मेरो अधर्म लुकाइनँ भनेर उनले भन्छन्। मैले भने म आफ्नो पाप, आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो भनेर उसले पहिला परमेश्वरसँग बताएको कुरा, परमेश्वरलाई राखेको कुरा। दाउदको जीवनलाई अनुसरण गर्ने हो भनेदेखि तपाईँ र म पनि पापमा फस्दैनौँ भन्न सक्दैनौँ। हाम्रा बोलीमा, हाम्रा आचरणमा, हाम्रा व्यवहारमा, हाम्रा काम गराइहरूमा, हाम्रा हेराइमा, हरेक कुरामा हामीले पाप गरिरहेका हुन्छौँ है। सत्य कुरा चाहिँ दाउदको जीवनबाट सिक्नुपर्ने कुरा चाहिँ के भने परमेश्वरको अगाडि पाप चाहिँ स्वीकार गर्नुपर्छ। हामीलाई थाहा छ राजा इस्राएलको दोस्रो राजा थिए। राजा भएर उनले जब पाप गरे अनि त्यो पापको बारेमा हित्ती उरियाको पत्नी बत्सेबासँग व्यभिचार गरेको पापको बारेमा बाइबलमा राम्रोसँग लेखिएको छ। तपाईँले पढ्न सक्नुहुन्छ परमेश्वरको वचनमा लेखिएको कुरा है। राजाले कसरी पापको पश्चाताप गरे, प्रायश्चित गरे भन्ने कुरा तपाईँले स्पष्टसँग चाहिँ पढ्न सक्नुहुन्छ। लेखिएको कुराहरू तपाईँलाई थाहा पनि छ होला हैन, कसरी दाउद राजाले आफ्नो पाप स्वीकार गरेको कुरा त्यहाँ वचनमा स्पष्टसँग लेखिएको छ। त्यसकारण यो दोस्रो सामुएल 11 अध्यायमा लेखिएको छ दाउद राजा कसरी बत्सेबासँग पापमा फसे। जब उनले पश्चाताप गरे परमेश्वरले उनलाई क्षमा गर्नुभयो। त्यसकारण दिन प्रतिदिनको जीवनमा दाउदले आफूले आफूलाई चाहिँ परमेश्वरको अगाडि प्रस्तुत गर्दा चाहिँ म चाहिँ एउटा पापी हुँ, परमेश्वरले मेरो पाप क्षमा गर्नुभयो र मेरो पापको दोषबाट मलाई मुक्त गर्नुभयो। मैले परमेश्वरको अगाडि आफ्नो पाप भन्न, आफ्नो अधर्म लुकाइनँ, खुला रूपमा म प्रभुको अगाडि गएँ, त्यसकारण परमेश्वरले मलाई अनुग्रह गर्नुभयो भनेर उनले भन्छन्। अनि 6 नम्बरमा दाउदले के भन्छन् भने यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस् अनि दुःख कष्ट र भेले त्यसलाई छुने छैन। यसकारण पापको दोषबाट क्षमा पाएको व्यक्ति, परमेश्वरले पापबाट क्षमा गरिएको व्यक्तिले जब परमेश्वरबाट क्षमा पाएको व्यक्ति चाहिँ को हुन्छ थाहा छ? परमेश्वरबाट क्षमा पाएको व्यक्ति चाहिँ भक्तजन हुन्छ, परमेश्वरको आराधना गर्ने धर्मीजन हुन्छ। त्यसकारण दाउदले भन्नुहुन्छ, यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस् अनि दुःख कष्ट र उर्लेको भेले त्यसलाई छुने छैन भनेर दाउदले भन्नुभयो। त्यसकारण परमेश्वरबाट क्षमा पाएको व्यक्ति, जसलाई परमेश्वरले धर्मीजन अथवा भक्तजनको रूपमा स्थापित गर्नुहुन्छ, त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई जबसम्म प्राप्त गर्न सकिन्छ, परमेश्वरलाई भेट्न सकिन्छ, परमेश्वरको उपस्थितिमा रहेर प्रार्थना गरोस् र दुःख कष्ट र उर्लेको भेले त्यसलाई छुने छैन भनेर लेखेको छ। हामीमा एउटा हीनताबोध के हुन्छ भने मैले पाप गरिहालेँ, मैले अधर्म गरिहालेँ, मेरो लागि बाटो छैन, अब म एकदम नगण्य भएँ, म तुच्छ भएँ भनेर कहिलेकाहीँ क्रिस्चियन जीवनबाट, येशूलाई पछ्याएको जीवनबाट हामी टाढा हुन्छौँ। येशू ख्रीष्टकै सन्दर्भमा भन्ने हो भने प्रभुले भन्नुहुन्छ, म धर्मीलाई होइन तर पापीलाई बचाउन आएँ भनेर प्रभु येशूले भन्नुहुन्छ। निरोगीहरूलाई वैद्यको आवश्यकता पर्दैन तर रोगीलाई मात्र, तर म धर्मीलाई होइन पापीलाई बचाउन आएँ भनेर प्रभुले भन्नुहुन्छ। प्रभु येशू पापी मानिसलाई प्रेम गर्नुहुन्छ, बचाउनुहुन्छ, उद्धार गर्नुहुन्छ। त्यही सन्दर्भमा दाउदले भनेको कुरा पनि म तपाईँको अगाडि स्मरण गराउन चाहन्छु। तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो भनेर दाउदले स्पष्ट रूपमा परमेश्वरबाट आफूले क्षमा पाएको महसुस गरे। होला तपाईँ ठुलो व्यक्ति हुनुहुन्छ होला, अगुवा हुनुहुन्छ होला, मण्डलीको पास्टर हुनुहुन्छ, गोठालो हुनुहुन्छ, एल्डर डिकन हुनुहुन्छ होला, विभिन्न सेवामा हुनुहुन्छ होला। कहीँ कतै तपाईँको जीवनमा पाप प्रवेश गर्यो अथवा तपाईँले अधर्म गर्नुभयो, पाप गर्नुभयो भने त्यसबाट हच्किएर विचलित भएर परमेश्वरको सेवाबाट टाढा हुने होइन कि पश्चाताप गरेर पापको क्षमा परमेश्वरसँग मागेर उहाँको सेवाको निम्ति फेरि आउने जमर्को गर्नुपर्छ। अनि दाउदले भन्नुहुन्छ, यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस् अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। अनि साथमा दाउदले भन्नुहुन्छ, तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारका गीतले घेर्नुहुन्छ। मानिसको जीवनमा दुईवटा दुःख, एउटा शारीरिक दुःख, भौतिक दुःख, एउटा आत्मिक दुःख पनि हुन्छ। मन एकदमै मनमा तितोपन हुन्छ, मनमा एकदमै मन विरक्तिएको हुन्छ, मैले गर्दाखेरि मेरो जीवनमा म किन यस्तो भएँ भन्ने कुरा पनि आउँछ।
त्यसबाट पनि परमेश्वरले मुक्त गर्नुहुन्छ। यदि साँचो हृदय लिएर परमेश्वर कहाँ फर्कने हो भने उसले गरेका प्रार्थनाका प्रति उत्तर परमेश्वरले दिनुहुन्छ। भजन सङ्ग्रह 61:1 पनि लेखिएको छ, मेरो क्रन्दन सुन्नुहोस् हे परमेश्वर, मेरो प्रार्थनामा ध्यान दिनुहोस् भनेर भजन लेख्नेले भन्नुहुन्छ। भजन सङ्ग्रह 61:1 है, भजन सङ्ग्रह 61:1 पनि दाउदले भन्नुहुन्छ, मेरो क्रन्दन सुन्नुहोस् अथवा मेरो चित्कार सुन्नुहोस् हे परमेश्वर, मेरो प्रार्थनामा ध्यान दिनुहोस् भनेर भन्छ है। भजन सङ्ग्रह 65:2 पनि दाउदले नै भन्नुहुन्छ, हे प्रार्थना सुन्नुहुने तपाईँ कहाँ नै सबै मानिसहरू आउनेछन्। अनि उनले भन्छन्, हे प्रार्थना सुन्नुहुने तपाईँ कहाँ नै सबै मानिसहरू आउनेछन्। त्यसकारण प्रार्थना कति महत्त्वपूर्ण छ भन्ने कुरा आज म तपाईँलाई बताइरहेको छु। प्रार्थना गर्ने मानिसको जीवनद्वारा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। प्रार्थनामा पश्चाताप गर्ने व्यक्तिको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ। प्रार्थनाद्वारा परमेश्वर कहाँ आफूलाई ल्याउनेलाई परमेश्वरले कदर गर्नुहुन्छ। मैले पाप गरेँ, मैले अधर्म गरेँ, मैले गल्ती गरेँ, अब म कहीँ न कहीँको भएँ, म घर न घाटको भएँ, मेरो जिन्दगी यस्तो भयो उस्तो भयो भनेर टाउकोमा हात राख्नुभन्दा परमेश्वरसँग विनम्र भएर उहाँको चरणमा आएर प्रार्थना गरियो भने दुःख कष्ट र उर्लेको भेलले पनि उसको जीवनलाई छुने छैन। परमेश्वरले निश्चय नै आशिष दिनुहुन्छ। अनि किनभने परमेश्वर नै मानिसहरूको लागि आश्रय हुनुहुन्छ। परमेश्वरले नै मानिसलाई दुःखबाट रक्षा गर्नुहुन्छ। परमेश्वरले नै येशू ख्रीष्टमा मानिसहरूलाई उद्धारले घेर्नुहुन्छ। त्यसकारण म आज तपाईँलाई परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। प्रिय दर्शकवृन्द, प्रार्थना गर्न, परमेश्वरको अगाडि पश्चाताप गर्न, परमेश्वरको अगाडि आफ्नो हृदय खोल्न र आफ्नो अधर्म पाप परमेश्वरको अगाडि बताउन कहिले पनि नभुल्नुहोला। किनभने परमेश्वर हृदय खोलेको चाहनुहुन्छ, परमेश्वर क्षमा मागेको चाहनुहुन्छ, परमेश्वर प्रार्थनामा पश्चाताप गरेको चाहनुहुन्छ, परमेश्वर प्रार्थनाद्वारा उहाँको समीपमा आएको चाहनुहुन्छ। परमेश्वरले आजको वचनमा आशिष दिनुभएको होस्। प्राविधिक मित्र दिपेन्द्र थिङ र म पास्टर सङ्गम केसी तपाईँबाट बिदा हुन्छौँ। अर्को हप्ता शुक्रबार बेलुका 6 बजे पुनः भेट्ने बाचाका साथ आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।